आउनुहोस्, आज म हजुरहरूलाई एउटा नौलो कथा प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्णमा राधे राधे। एउटा गाउँमा अत्यन्त सुन्दर जोडी थिए, केटा र केटी। धेरै वर्ष असीम प्रेम गरेपछि विवाह बन्धनमा बाँधिन्छन्। विवाहपछि झन् प्रेम असाध्य गाढा भएर जान्छ। दुवैजना खुसी र एक सुखी पारिवारिक जीवन यापन गरिरहेका हुन्छन्। बिहान बेलुका श्रीमती पूजापाठमा व्यस्त रहन्छन्। श्रीमान आफ्नो काम गर्न भनेर बाहिर जान्छन्। आफ्नो श्रीमानको आयु लामो होस् भनेर भगवानसँग सधैँ ती श्रीमतीले प्रार्थना गरिरहन्छन्। श्रीमान दिनभरि काम गरेर बेलुका आउँथे। दिनभरि मजदुरी गरेर एक नयाँ जीवनको सुरुवात श्रीमतीलाई खुसी राख्ने पतिको सोच थियो। एक दिन बिहानै केटा काममा जान्छन्, तर बेलुका साँझ पर्दा पनि फर्किँदैनन्। श्रीमान नफर्केपछि ती श्रीमती आत्तिन्छन्। धेरैपल्ट फोन ट्राई गर्छिन्, मोबाइल स्विच अफ हुन्छ। तर रातभरि श्रीमान आउने आशामा ढोकामा बसेर कुरिरहन्छन्। भोलिपल्ट बिहान 7 बजे केटा घरमा आइपुग्छन्। श्रीमतीलाई ढोकामै देखेर भन्छन्, किन रुँदै ढोकामा बसेकी, उठ भित्र जाउँ। अनि श्रीमतीले भन्छन्, तपाईँ रातभरि कहाँ जानुभएको थियो र? श्रीमान केही नबोली कोठातिर जान्छन् र सुत्छन्। भोलिपल्ट श्रीमतीले भन्छन्, ए हजुर, काममा जानुहुन्न? श्रीमान झर्केर बोल्छ, तँलाई के को मतलब? दिन बित्दै जान्छ, घरमा पनि झगडा बढ्दै जान्छ। एक दिनपछि केटाले केटीसँग डाइभोर्स माग्छ, तर केटीले मान्दिनन्। श्रीमतीले नमानेपछि केटाले जबरजस्ती उसलाई डाइभोर्स पेपरमा साइन गर्न लगाउँछ। तत्पश्चात केटाले घर छोडेर जान्छ। घरमा आउने आशामा केही दिन रात रुँदै बस्छिन्, तर केटाको कुनै पत्तो अत्तो चल्दैन। एक पेट पाल्न भए पनि केटीले एक अफिसमा काम खोजेर काम गर्छिन्। एक वर्षपछि केटीसँगैको अफिसमा एक काम गर्ने केटाले केटीलाई प्रेम प्रस्ताव राख्छ। केटी पनि मजबुर थिइन्, यति लामो जिन्दगी एक्लै जिउन सकिँदैन भनेर विवाहको लागि राजी हुन्छन्। तर केटीको मनमा पहिलेको केटाको लागि अझै माया रहिरहेको हुन्छ। विवाहको दिन अफिसको केटासँग केटीको विवाह हुँदै थियो। बिहेको मण्डपमा पण्डितले मन्त्र पढिरहेका थिए। अनि केटीले केटीको सिउँदोमा सिन्दुर लगाइसकेपछि अचानक एक पागल जस्तो केटा, दारी लामो लामो पालेको, कपाल जिङ्ग्रिङ्ग फैलिएको, हातमा थाली बोकेर बिहेको मण्डपमा आयो। अनि एक भगवानको मूर्ति र पत्रपेटीको हात लिएर गयो। केटी अचम्म परिन्। केटीले त्यो पागलले दिएर गएको एक मूर्ति हेर्दै आँखाभरि आँसु पारिन् र त्यो मूर्ति पहिला केटाले उनलाई मायाको चिनो भनेर दिएको रहेछ। केटीले पत्र खोलेर पढ्न लागिन्। पत्रमा लेखिएको थियो, हे प्राणभन्दा प्यारी प्रिय, तिमीलाई अझै पनि धेरै माया गर्छु। म चाहन्थे कि तिमी मेरो होइन अरू कसैको बनेर भएर, किनकि मलाई क्यान्सर छ। जुन दिन तिमी रुँदै ढोकामा बसेकी थियौ नि, त्यही दिन म काम गर्ने ठाउँमा काम गर्दा गर्दै मुखबाट रगत निक्लियो। त्यस पश्चात म डाक्टरलाई उपचार गराउन भनेर गएँ। रिपोर्ट हेर्दा मलाई क्यान्सर भएको रहेछ। त्यसैले म टेन्सनले घर पनि गइनँ। एक दिन घर नजाँदा त तिमी रातभरि छटपटिएर बसेकी रहेछौ। संसारबाट बिदा हुने बेलामा तिम्रो के हालत होला भनेर म यो संसारबाट टाढा हुँदैछु। सानो, तर जब तिमीले आफ्नो नयाँ जीवन सुरुवात गर्छौ, म कति नै बिदा त्यति नै बेला बिदा हुनेछु भनेर यस्तो पत्र लेखेको रहेछ। त्यसैले तिम्रो जीवनमा म थिएँ भनेर कहिल्यै नसोच्नु ल। माया पाउनु मात्र होइन, गुमाउनु पनि माया हो। प्लिज मलाई खोज्ने कोसिस नगर्नु। उनी तिमीलाई माया गर्ने अभागीबाट अन्तिम बिदा। केटी गेटतर्फ दौड्दै थिइन्, तर केटा देखिँदैन र रुँदै रुँदै नयाँ जीवनको सुरुवात गर्छिन्। साँचो माया प्रेमले आफ्नो प्यारो मानिसको भविष्य कहिल्यै खराब बनाउँदैन। कसैलाई पाउनु मात्र साँचो प्रेम होइन, कसैको मनमा ठाउँ बनाउनु नै सबैभन्दा ठुलो प्रेम हो र अझ त्योभन्दा पनि सबैभन्दा ठुलो प्रेम भगवानको भक्ति गर्नुमा हुन्छ। हामीले जहिले पनि भगवानको भक्ति, सत्सङ्ग र भगवान नाम सङ्कीर्तन हामीले गरिरह्यौँ भने सज्जन, एक दिन हामीले पनि त्यो क्यान्सर लागेर श्रीमतीलाई सुख दिन नपाएको त्यो छटपटाएको पागल जस्तो हामी पनि एक दिन दरिद्र हुनेछौँ, भगवानको शरण प्राप्त हुने छैन हामीमा। त्यसैले हामीले पनि भगवानको भक्ति गर्नुपर्दछ। हामीले भगवान प्राप्तिको लागि, भागवत प्राप्तिको लागि आफ्नो बाटो बनाउनुपर्छ भन्दै म हजुरहरू समक्ष बिदा लिन चाहन्छु। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, सेयर, कमेन्ट र लाइक गरिदिन नभुल्नुहोला र सब्सक्राइब गरेर मलाई अगाडि बढ्ने हौसला प्रदान गरिदिनुहुन्छ भन्ने आशाका साथ सम्पूर्णमा बिदा हुन चाहन्छु।